हो नि।
म चाहिँ फेरि हिजो छाडी अस्तिको दिन मात्रै हस्पिटल आएको। त्यो नानीको चाहिँ माया लाग्यो, मान्छेको त त्यो छोरीको त्यो नानीको चाहिँ माया लाग्यो क्या मलाई चाहिँ।
पथरी नगरपालिका करिब करिब बनिन लागिसकेको छ। यो पुरानो सेक्टर के हो भनिसकेपछि यतापट्टि मैले सम्झिन चाहेँ सम्पूर्ण सेक्टर जेवासी आमा बुवा दाजुभाइ अनि दिदीबहिनीहरूलाई, किनकि उहाँहरूले प्राय यहीँको पानी पनि चलाउनुहुन्थ्यो। यो बाटो पनि मिस गरिरहेको छु। यो सेक्टरमा बस्ने या मसँग पढ्ने मेरो क्लासमेट लछु मगरलाई पनि सम्झिरहेको छु। साथै यो संसारबाट बिदा लिए पनि मेरो साथी तँ तँ भनेर बोल्ने गरेका थिएँ, मेरो साथी मनिष राईलाई पनि सम्झिरहेको छु। साथै सम्पूर्ण सेक्टर जेवासी यतापट्टि मेरो साथी दीपक पकवाल, अलिकति तलतिर मदन दाहाल भाइहरूलाई पनि सबैलाई यति धेरै मिस गरिरहेको छु। एउटा आशा कुनै न कुनै दिन भेट हुन्छ भन्ने ती आशाहरू पनि पलाइरहेका छ। कुनै दिन भेट होला भन्ने आश पनि छँदैछ। बारम्बार भन्ने गरेको छु मैले, क्याम्पका कोही पनि भाइ बहिनीहरू कुलत बाटोमा नफसोस्, नबिग्रियोस् भन्ने चाहिँ हाम्रो चाहना। सबैजना मिलेर अगाडि बढ्नुपर्छ, हातमा हात काँधमा काँध मिलाउनुपर्छ भन्ने। यसो भन्दै गर्दाखेरि मेरो हातमा एउटा पावर ब्याङ्क, एउटा मोबाइल छ। पथरी क्याम्पको भाइ या बहिनी भनौँ माल डिल गरिरहेको रहेछ। त्यहाँ परतिर एकजना आउने परेको रहेछ। उनीहरूले चाहिँ अब लागु औषध बेच्नका लागि त्यो किन्ने मान्छेले चाहिँ 400 रुपियाँको दिनु भनेर भनिरहेको छ। त्यहाँ साथीहरू टन्नै छ, टोल सुधार समितिका सम्पूर्ण। यसरी नै हो, तपाईँ हामी सानो काममा एक ढिक्क भएर लाग्यो भने त्यो काम सफल पनि हुनेछ। हामीले यति गर्नाले क्याम्पमा यति धेरै सुधार आएको छ। पक्कै पनि ती जसले अगाडिका दिनमा खाने बेच्ने गरिरहेका थिए उहाँहरूको आमा बुवा पनि खुसी हुन्छ होला यसरी हामीले गरेको कामप्रति। हुन त हामीलाई थोरै भए पनि जोखिमै छ, यो रिस्की काम हो, त्यही पनि हामी त्यो पनि च्यालेन्ज एक्सेप्ट गरिरहेका छौँ। हामीले थोरै गरेको कामले भोलिको दिनमा यो क्याम्पभित्र अप्रिय घटना नघटोस्। अनि मैले यसै भिडियो मार्फत के पनि जोड्न चाहेँ भने, हो तपाईँहरू आफ्नो व्यवहारले गर्दाखेरि युएसएबाट डिपोर्ट भएर आउनुभएको छ विभिन्न सेक्टरका, विभिन्न क्याम्पका, तर त्यही व्यवहार फेरि पनि क्याम्पमा आउँदाखेरि लागू नगरिदिनुहोस्। किनकि जुन व्यवहारले अरूलाई दुःख दिन्छ त्यो व्यवहार पक्कै पनि हामीलाई पनि सहन सकिँदैन भनौँ न। नराम्रो व्यवहार नदेखाउनुहोस्। भर्खर भर्खरै एकजना साथीले एकजना बालिकालाई गरेको व्यवहार त्यो अति नै अप्रिय छ। सेक्टर जेको बाङ्गे बजार भन्ने गरिन्थ्यो, त्यसैको आसपास छु। क्याम्पमा स्कुल नभएको कारण हेर्नु न भाइ बहिनीहरू कसलाई पो आफ्नो छरछिमेक या आफ्नो छोराछोरीलाई नराम्रो स्कुलमा पठाउनु रहर लाग्छ र। त्यही भएर सबैजनालाई बोर्डिङमै नै प्रयास गरिरहेको हुन्छ। यहाँ माथि सेक्टर के को बाँधदेखि अलिकति मासतिरको दृश्य सबैलाई हतार छ। यहाँ चाहिँ ठ्याक्कै माथि शिविर डाँडाको माथिको टपको सासाना झुप्रे पसलहरू। यहाँ हाम्रो दाजुहरू, स्थानीय दाजु गोविन्द दाजु, साथसाथै टङ्क दाजु, स्थानीयहरू।
यतिको वर्षसम्म हामी क्याम्पमा बस्दाखेरि उहाँहरूको साथ सपोर्ट पनि राम्रै छ। स्थानीय वासीहरूले पनि पक्कै पनि हामी यतिको वर्षसम्म रिफ्युजी भएर बस्दाखेरि हामीले केही माग नेपाल सरकारसँग राख्दाखेरि पक्कै पनि उहाँहरूले साथ सपोर्ट गर्नेछ भन्ने आशा छ। माथि डाँडामा हेर्नु न, नैतिक भ्रष्टाचार कति धेरै गर्छ। मानिसको जीवनसँग सम्बन्धित यो धुलो धुवाँ यति धेरै हुन्छ। हेर्नु न, बिहानदेखि चाहिँ गरेको भए राम्रो हुन्थ्यो। एकैचोटि बेलुका आयो, गरे भन्दा गरे बनायो, होइन? त्यस्तै त छ सायदै अहिलेका। पहिला यही ठाउँमा छेउछाउमा नजिकै बसेर सानोको बेला पनि गाडी गर्ने खेलिन्थ्यो, कसले जित्ने भनेर। त्यो दिनको पनि याद आयो अनि ती साथीहरू पनि याद आयो। माथिको शिविर डाँडा यानि कि च्यान डाँडा पनि भन्ने गरिन्थ्यो। करिब करिब यहाँ धेरैजना बसिरहेका छन्। यहाँ चाहिँ लागु औषध ओसार पोसार हुन लागिरहेको हामीले जानकारी पाएका छौँ। त्यही भएर चाहिँ पारिपट्टि अध्यक्ष अनि हाम्रो काकाहरू बसिराख्नु भएको छ, सुभाष दाजु, सबैजना छ। यहाँ भाइहरू पनि हाम्रै टिम हो। हाम्रो साथीहरूले हात पारिसक्यो, पर लगिसकिसक्यो। हेर्नु न, तपाईँ हामी सबैजना आफ्नो ठाउँबाट रिस्क लिएर काम गरिरहेको छौँ ताकि यो भाइ बहिनीहरू नबिग्रोस् भनेर। हेर्नु त, पर सबैजनाले यसरी छेकेर पनि छेकिसकेका छन्, यानि कि माल किन्नेहरू पनि आइसकेको अवस्था है ग्रुपै। माथि शिविर डाँडा। अर्को माले पनि फेला परिसकेको छ। मम्मी नमस्ते, कहाँ पुगेर आउनुभयो तपाईँ?
ल नानी, म
हजुर, यसो कहिलेकाहीँ निङ्गुरेहरू बेच्नुहुन्थ्यो होइन?
अहिले अब नगर्नु भन्छ, नगर्नु भन्छ अब।
कसले नगर्नु भन्छ?
यहाँ नानीहरूले।
ए हजुर हजुर हजुर। अहिले के लिएर आउनुभयो झोलामा?
झोलामा कार बनाउनु आएको नानी।
के तार? कस्तो तार?
कार कार कार
कार भन्नाले गाडी?
होइन, यसो चाहिनेहरू परीक्षाकारहरू केहरू गर्न पर्ने। अनि
ए घर त मम्मीको कहाँ पो, आमाको?
घर मेरो घर छैन, अर्काले मलाई बिजोग गरी पेलेर यहाँ नानीहरूले यहाँ लुगा दिएको हो यतैबाट अहिले हिजो अस्ति यो असार।
बिचरा। अनि खाना कहाँनिर पकाएर खानुहुन्छ?
मेरो घर छैन, मान्छेले खायो नि नखायो नि बा रोटी पाऱ्यो, म त केही गर्नु दिएन।
तपाईँको नाम भनिदिनुहोस् न आमा।
मेरो नाम म रत्नमाया,
रासिन माया?
रत्नमाया, रत्नमाया।
रचना माया? के हो रचना माया? राई हो कि मगर तामाङ?
म लिम्बू नि।
लिम्बू? ए घर कहाँ भन्नुभयो तपाईँ?
लिम्बू। हाम्रो
छोराछोरी छैन तपाईँको?
छैन, म बिरामी माथि मान्छेले मलाई रोटी पार्यो नानी, नङ्गै नङ्गै पार्यो। तर म
अहिले अनि राति यो पानी पर्दाखेरि हावा हुन्डरी चल्दा चाहिँ कहाँ बस्नुहुन्छ त?
ए त्यो घरमा बसेर त मलाई त
होइन, आज चाहिँ कहाँ बस्नुहुन्छ? अरू बेला कहाँ बस्नुहुन्थ्यो, आज कहाँ बस्नुहुन्छ?
अहिले त्यहीँ बसेको यहाँ 10 वर्ष हुन लाग्यो। अगाडि त म यतै मन्दिरमा पहिला पहिला बस्यौँ।
हजुर हजुर हजुर।
यता चाहिँ मेरो घर बनाउने ठिकठाक गरेको बेला मान्छे आएर सबै काटेर फ्याँकेर 19 दिन पानी पर्यो, अब उनीहरूसँग हुँदा
तपाईँको त्यसो भए छोराछोरी छैन?
घरथर भन्यो भने म अहिले चाँडै बठाएर मार्छु भन्ने मान्छे।
ए, यहाँ चाहिँ के छ मम्मी? खोइ हेरौँ आमाको।
यो यस्तै कार सार नानी।
के हो त्यो, देखाइदिनुहोस् त।
यो त कार यसो अब पछि विपत्ता हुन्छ भनेर गरिराख्ने मात्रै हो।
ए, अनि घाँटीमा के माला लगाउनु भएको हो कि दोरी हो?
यो त्यसै हो कि के, यसो चाहिनेहरू यसो बोक्नु पर्छ नि नानी।
ए, त्यो त अल्झ्यो भने त झन् तपाईँलाई गाह्रो होला त।
यसो चाहिने सामान। केही हुँदैन नानी, हामी एकछिन।
अहिले अनि खाना कहाँ खानुहुन्छ?
अब खाना उनीहरूको केहरू अब खाए पनि नखाए पनि अब त्यहाँ एक दुई दिन मेरो घर भए त बस्दैन म। यस्तो बिरामी मान्छेले मलाई अर्काले कुटाइ खानु पिटाइ खानु, आफ्नै सुतिराख्ने मान्छे, त्यस्तो मान्छेहरूको म बस्नु साह्रो छ नानी।
ए हजुर हजुर हजुर।
म यहाँ मेरो दुःख, मेरो दिनमा हाजिरा कति नोक्सान भयो, मेरो दाँत के भयो, तर म यहीँ हो पर, तर त्यो घरमा बसेपछि मैले कति वर्ष कस्तो भोग्यौँ भन्ने मसँग थाहा छ, अहिले भन्दैनँ मात्रै हो।
कुन ठाउँमा, कुन ठाउँमा?
म किन पो त्यसरी गर्यो, म यस्तो मान्छे बुढेसकाल मान्छेले, तर खाए पनि गरेकै दुःख, नखाए पनि गरे, अब बिरामी भए पनि अब काट्नु पिट्नु उनीहरूको शक्ति पुग्ने मान्छे, आफै सुतिराख्ने मान्छे, तर भोग्नु नभोग्नु भोग्यौँ, तर मलाई भोग्नु त पर्ने देखेको हो कि, तर एउटा मान्छे पक्काको मान्छे खसेपछि यस्तै भयो।
ए। यसो गर्नु न मम्मी, हामी पनि नि अहिले नि ऊ भाइहरू छोराहरू जस्तो मान्छेहरू लागु औषध धेरै खान थालेको छ होइन।
यो
अनि आमालाई चाहिँ मैले के भने भने यो 1000 रुपियाँ छ कि, यो यसो माम पकाइ खानुहोस्, मामहरू खाना भोक लाग्दाखेरि खानुहोस् ल।
किन नानी? ल ल नानी, अर्काको घरमा बस्नु साह्रो। मेरो घर बनाएको भए म बरु आश्रम उहिले जाने थियौँ, तर मान्छेले गर्दा मेरो घर बनाउन पाएन। मान्छेले यत्तिकै भीमबहादुर लौती खसेपछि अर्काले मलाई मजा लाग्यो, म बिरामी मान्छे आज बल्ल यहाँ आइपुगेको नानी।
हजुर, हजुर।
म
आमा यो कति रुपियाँ हो चिन्नुहुन्छ?
ए नानीले ए 1000 दिनुभयो नि।
1000 रुपियाँ।
1000।
भोक लाग्दा खानेकुरा किनेर खानुहोस् ल।
ल ल नानी, धन्यवाद पाउनुहोस् तपाईँले, सधैँभरि सूर्य चन्द्रले उज्यालो मात्रै छुर्काइदिनु, हाँकेको ताकेको पुऱ्याइदिनु।
अनि
म जहिले तहिले रुन्ने मान्छेले भनेको कुरो लागोस् नानी, सम्झेको कुरा लागोस् तपाईँलाई।
हजुर हजुर हजुर। तपाईँको जिन्दगीमा पनि आमा परिवर्तन आओस्।
नानी, म
यसरी बिजोग भएर नहिँड्नुहोस्।
नानी, तपाईँहरूले बिजोग राम्रो हामी जस्तो म जस्तो।
अनि आमा यहाँ के छ भनेर मैले हेर्न खोजेँ, देखाइदिनु न के छ त्यो झोलामा।
कार मात्रै हो नानी।
कार भनेको के रहेछ हेरौँ न त, खै हेरौँ।
गार त अब परीक्षा गार बनाउनु भनेर अहिले यहाँ गार बनाउनु आएको छैन भन्छ।
ए परीक्षा कार्ड भन्नाले
अघि पर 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 पनि छैन भन्यो, यहाँ पनि छैन भन्यो।
हजुर।
अनि कति घरमा छ कि खोजेर ल्याउँछु भन्दा बनाइदिन्छु भन्यो कि, अनि परीक्षागार राष्ट्रियगार भन्छ, अनि त्यो एउटा बनाइदियो।
हजुर।
बल्ल बल्ल पर्खिँदा पर्खिँदा म आएको अघि नै मान्छे भित्र भित्र छ।
ए हजुर। हेर्नु न आमा, अब यो समय छोराछोरीले बाउआमा कलियुग लागेको जस्तो लाग्यो होइन? आमा बाउले कति धेरै आफ्नो छोराछोरीलाई कति धेरै माया गरेर हुर्काएर ठुलो बनाउँछ, अहिले छोराछोरीले त्यही आमा बाउ देख्न सक्दैन।
हो, त्यो नराम्रो त्यो
यहाँबाट हेर्नु त आमा, यहाँबाट पर हेर्नु त, अहिले मात्र झगडा परिरहेको थियो।
ए
लागु औषधहरू यति धेरै खान्छ यो भाइहरूले होइन, समाज भाँड्ने काम गरिरहेको छ।
ए तिनीहरूले कुरा बुझेको छैन।
हो हो
अब उनीहरूका लिलो छ होला, कुरा नबुझ्नेको कुरा त्यस्तै त्यस्तै हुन्छ नि नानी।
हो। ल आमा, फेरि पनि ढोक गरेँ ल मैले, राम्रोसँगले भोकाएको बेला खानुहोस्।
ल ल नानी, तपाईँले हाँकेको ताकेको सधैँभरि त याबले हाम्रो आमा बाबुभन्दा अगाडिको बोजू बाजेले चुक्तै दिनुहोस्, दिलाइदिनुहोस्, हामी जस्तो नहोस्, तपाईँको सन्तानभरिले सात पुस्ता पनि त्यस्तो नहोस् म जस्तो। अनि सधैँभरि उज्यालो मात्रै हामीभन्दा अगाडिको आमा बाबुभन्दा अगाडिको तायाबाले सधैँभरि उज्यालो मात्रै छुल्काइदिनु, अँध्यारो नहुनु, सधैँभरि उज्यालो मात्रै छुल्काइदिनुहोस् है नानी।
हजुर हजुर। हस् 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 हस्
अनि म के पनि अरू कुरा गर्नु जानिँदैन। अब नानीले अब बोजू भनेर दिनुभयो।
हस् आमा,
अनि अब म अर्काको घरमा कति
भोक लाग्दा खाना खानुहोस् ल आमा।
कति भोके पनि खेप्यौँ, तिर्खे पनि खेप्यौँ। अनि यसपालि त साह्रै गरायौँ। अनि म त्यत्रो वर्ष मलाई त्यस्तो भएर पस्दा मलाई एक कप चिया दियो, एक कप चाहिँ थुक्पाको झोल दियो भनेर गरायौँ।
हस् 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 आमा,
यसपालि त साह्रै बाजौँ, किन भन्दा अब उनीहरूले नगर्ने, सुतिराख्ने, मलाई कुट्ने, मलाई चारो काट्नेले हान्ने, चारो काट्ने खुकुरीले हान्नु भन्ने यहाँको कुरो होइन, आफ्नै सुतेर।
हस् हस्, ल आमा, ल ल ल। पुरानो सेक्टर B1 का मेरो भाइ। अनि उहाँ त को पो हो? काका बडा नि? अनि होइन, उहाँ सरलपाडा यता उल्टापानीदेखि कहिले आउनुभयो? माया लाग्दो हुनुहुन्छ मेरो मामा साइनोले। यतिखेर चाहिँ ठ्याक्कै गुम्बा, माथिको गुम्बा आसपास। अनि यहाँनिर चाहिँ पहिला पहिला चाहिँ के पो गर्थ्यो, ओरिएन्टेसन गर्ने ठाउँ होइन, अन्तिमको दिन ओरिएन्टेसन त गर्थ्यो त्यसैको आसपास। यतापट्टि चाहिँ फेरि पत्रे बेस क्याम्प सशस्त्र एपिएफको। यो बाटो सेक्टर जीको गोल ग्राउन्ड जाने बाटो। माथिको आसपासको डाँडाको दृश्य देखाइरहेको छु।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.